सही हो। Welcome back to my channel, MSG आजी म गुरुङ र नयाँ दिन र नयाँ सुरुवातसँग हामी त्यही पुरानो थोप्रा बोकेर आइसकेको छौँ। र त्यही हो केटा हो यार, आज चाहिँ अब के हुन्छ भने केही पनि हुँदैन, लाइक अलवेज जे हुन्छ हुन्छ। र सुरुमा हेरौँ के हुन्छ आज। आज चाहिँ मैले सुरुमा चाउमिन बनाउनु पऱ्यो। के हो यो मुला, यस्तो गर्ने हो कि यो? यसरी बनाउँदो रहेछ चाउमिन चाहिँ। अनि यतापट्टि चाहिँ छ हाम्रो तिनजना डन। को हो यो चाहिँ? के हो तिम्रो नाम? मनिषा हो र? यो पनि चाहिँ कहाँबाट आयो? सिद्धार्थ चोक। ए, अस्ति राति आएको थिएँ है। ए, म कस्तो, सरी, अस्ति आएको थिएँ। I'm very very much sorry. एक दुई है, खुसी बहिनी उडेर हान है, केही गल्ती गरेँ भने यस्तरी उडेर अस्ति हान्थ्यो नि अर्को बहिनीलाई उडेर के डेन्जर हान्छ है बहिनी फेरि खुसीले त। नाम मात्र खुसी हो, सबलाई दुखी बनाउँछ फेरि। ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ भने यता चाहिँ ए बाबु पैसा भाइ। ए मान्छेलाई यस्तरी छ। हँ? के छोडिदियो? के छ बाबु? ए, कति खेलेकै छैन भाइ यार त।
बिजोग छ हेर्नु न। म नि आजै खेलेको कति बजे।
केटा भर्खरै एक घन्टा रनिङ हानेर एक्सर्साइज गरेर ब्रेकफास्ट खाएर चाहिँ हामी चाहिँ कामतिर लाग्छौँ, किनकि बिहान बिहान सधैँ हामीलाई एक्सर्साइज गर्नुपर्छ। भर्खर लभली डाँडा गएर दौडेर आएको है, चप्पल लगाएर फेरि। अच्छा, यता चाहिँ के हुँदैछ त? आ, मेरो हात खुट्टा के हुँदैछ यहाँ? यसको सक त कतिचोटि खोल्यो? नयाँ सक ल्याएको कि त्यही सक हो भाइ? फेरि के भयो यो?
यसको त्यो क्यापै झरेको क्या दाइ फेरि।
फेरि बनायो?
बनाएको भन्दा पनि त्यही घर क्याप मात्रै निस्केको रहेछ, मिलाइसक्यो।
यस फाइनली यो बाइक चाहिँ आज कम्प्लिट हुन्छ क्या अरे। अब अगाडिको हल्का ग्राफिक्स छ, त्यो पछि चाहिँ फुल डिटेल आउँछ होइन भाइ? यसो हेर्दाखेरि कस्तो देखेछ?
के रे?
कस्तो देखेछ?
दामी देखियो।
अनि हाम्रो डेलिभरी भइसकेको छ ग्राफिक्स यता भाइको। अनि फाइनल्ली अब बन्यो कि बनेन सक थाहा छैन है, तर चित्त चाहिँ बुझेको छैन है भाइ। पैसा दिएन त्यसले। सक त कहाँ आउँछ नि भाइ, पैसा त कहाँ त्यस्तै हो सम्झिने। पहिलाको ल्याए हुन्छ। अन्तिम स्टेजतिर आउँदैछ है केटा, सक्यो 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 सक्यो। अनि पुरै हाम्रो भाइ चाहिँ भोलिको लागि एकदम एक्साइटेड छ है। फाइनली सबै कुरा भयो। अब हुन बाँकी भनेको मिरर हाल्न अनि यसको स्पोकेट फेर्न छ, जुन चाहिँ हामी लिँदै जानुपर्ने छ, किनकि यसको स्पोकेट त्यहाँ धेरै नै जाम भइरहेछ कि नटै खोल्दैन। अब बुद्धिले त्यति गरेर आउँछ नि, त्यो पछि बल्ल रिभ्यू आउँछ यसमा कति गाँड गुलट भयो भनेर। आज म तिमीहरूलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले लाइभ प्रेडिक्सन र विभिन्न गेमहरू खेलेर टन्ने पैसा कमाउन सक्नुहुन्छ र साथसाथै यसमा फास्ट पे आउट पनि रहेको छ। आइएमई पे, फोन पे, जिपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र साथसाथै यसको ब्याङ्किङ पनि एकदम सेफ एन्ड सेक्युर रहेको छ र तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने 24/7 कस्टमर सर्भिस पनि रहेको छ र अहिले मेलबेटले ह्युज बोनसेस र गिफ्टहरू पनि दिइरहेको छ र साथसाथै मेरो प्रोमो कोड युज गरी तपाईँहरूले 300 रुपिस डिपोजिट गर्नुभयो भने 53,000सम्म welcome bonus पाउन सक्नुहुन्छ। सो गाइज, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out, peace out. So guys, finally हाम्रो यो लोडा जस्तो बाइक चाहिँ भइसकेको छ। लोडु बाइक चाहिँ लोडु रहेन होइन। अनि यो बाइकमा चाहिँ अब के के बनायो, के के गर्यो भनेर चाहिँ म भन्छु होइन। त्योभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने यो बाइक चाहिँ मेरो यति धेरै डर्ट बाइक, धेरै त होइन, जस अलिअलि डर्ट बाइक किनेकोहरू मध्येमा चाहिँ बाटो छोडिदिउँ। यति धेरै बाइकहरू किनेकोमा चाहिँ सबसे घाटा खाएको बाइक यही नै हो मेरो, किनकि सोचेको भन्दा धेरै खर्च निक्ल्यो। प्लस अब त्यही त हो नि होइन, कन्डम थियो देखिहाल्यो होला, पहिलाको भिडियो हेरेको छैन, नेपाल वर्स्ट डर्ट बाइक चल्नेमा। अनि त्योभन्दा नि घिनलाग्दो नि छ नभए होइन, यत्तिको बनाउनु सक्यो होइन। यो चाहिँ मैले बेचिसकेँ भन्ने नै भएछ है होइन, तर म चाहिँ खर्च चाहिँ बवाल आयो कि बवाल आयो। अब यसमा चाहिँ गरेको चाहिँ के के हो भन्ने भने चाहिँ हेऱ्यो भने टप टु बटन सबै फेरेछ होइन एन्जल भाइ?
सब फेऱ्यो।
सब फेरेछ। यो बाहिरको पार्ट्स चाहिँ अब छुट्टै ठाउँमा, भित्रको पनि प्लस अब यसको च्यासिस त्यस्तै त्यस्तै थियो होइन, सब रिपेयर गरिसकेछ। अनि सक्दो अब कतिमा बेचेको त्यही अनुसारै उस गरेछ नि खर्च कि, नत्र गर्न त सकिन्छ नि त, यता पनि सिएनसी हाल्न सक्छ, होइन। अरू के छ, सिएनसी यहाँ हाल्न सकिन्छ, तर खर्च यति बढ्यो कि मा ढाँटे होइन, 1 लाख एराउन्ड चाहिँ गयो मेरो यति बनाउन के।
गयो गयो।
अझै त्यो त उस हो के, के भन्छ रे भाइ, कस्टमर रेट होइन कि, आफ्नो रेटले गरेर के 1 लाख एराउन्ड चाहिँ 1 लाख माथि नै गयो होला जहाँसम्म लाग्छ, सर्भिस यताउता गऱ्यो भने चाहिँ के।
आफूलाई परेको। गयो गयो।
यसमा चाहिँ मा नढालिकन भने कि यसमा मेरो 1 रुपियाँ फाइदा छैन। अब ठ्याक्क भनिदिउँ मैले यो बाइक कतिमा ल्याएको, मैले नढालिकन भने यो बाइक लिएको चाहिँ 1,45,000 त्यस्तै कतिमा ल्याएको हो होइन। यो बाइक त्यतिमा ल्यायो मैले, अनि त्यहाँ त्यतिमा ल्याएको हो, त्यसमा 7,000 हो कि कति हो हजार चाहिँ मैले उसमा तिरे हो, उहाँको यातायातमा तिरे हो।
यातायातमा।
यहाँ नि तिर्न छ अझै कति मलाई थाहा छैन। यो के भन्छ अञ्चलीकरण गरे बाइक हो होइन। त्यो माथि काठमाडौँबाट जाऊ आऊ खर्च त्यो छुट्टै छ अग्रम बग्रम भनेपछि धन्न धन्न 160 to 70 गयो मेरो बाइक लिन मात्र होइन त नि। बाइक यताउता गर्न त्यति गयो, प्लसमा 1 लाख प्लस गयो, 1 लाख एराउन्डै गयो आफ्नो खर्च के, आफ्नो खर्च मात्र के।
हो।
अनि यो बाइक डिल भएको मैले बेच्ने भनेको डिल 250मा हो, तर आफ्नो खर्च त्यति भएर साम पनि नउठ्ने भएर चाहिँ 280मा हुन्छ कुरा, 280मा हो। यो चाहिँ अब तिमीहरूलाई अब के लाग्यो थाहा भएन होइन। यस बाइक चाहिँ यस अहिले चाहिँ एकदमै राम्रो भइसकेको छ, जस्तै देख्न सक्छ। अब यस्तै हो क्रस फायर साउन्ड,
अहिले धेरै ठिक छ।
प्लस इन्जिन ठ्याक्क सेट भएको छैन किनकि यसको इन्जिनको फेरेको। अनि ल भनौँ न के के फेरि यसकोमा फेरेको भनेको चाहिँ First of all headlight फेरियो होइन, हेडलाइट चाहिँ लोडो जस्तो थियो।
हेडलाइट फेऱ्यो main.
अनि त्यो पछि यो के भन्छ अरे यसलाई, ए फेरिङ चाहिँ होल सेट फेऱ्यो।
टप सब फेरिङ नै फेऱ्यो, सब फेऱ्यो।
फेरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तिमीहरूको फेरिङ चाहिँ एक्सेटको अलिकति महँगै हुन्छ, त्यो उसहरूभन्दा के भन्छ अरे आरएम सिएक्सको भन्दा एकदम महँगो हुन्छ होइन।
एआरएमहरू सिएक्स सबैभन्दा।
त्यो किन्यो अनि ह्यान्डल फेऱ्यो, अगाडिको देखाइदिनु है।
ह्यान्डल फेऱ्यो।
ह्यान्डल फेरि राम्रोवाला रेन्टल हो होइन, भाँचिन त भाँचिन्न यो, त्यो अर्को प्याट प्याट जसरी चाहिँ भाँचिन्न, तर बाङ्गिन साङ्गिन चाहिँ हुन्छ अफकोर्स होइन।
त्यस्तो त हुँदैन। हो।
अनि यो स्विचहरू चाहिँ अब यो सानो सानो कुराहरू हो, यो त मतलब भने यो नि फेऱ्यो होइन, यो नि फेऱ्यो, थ्रोटल नि फेऱ्यो, थ्रोटल फेऱ्यो, चाबी फेरेन, चाबी चाहिँ फेरेन, चाबी चाहिँ बनायो, चाबी हराएको थियो।
थ्रोटल फेऱ्यो, चाबी फेऱ्यो, बनाएको बनाएको।
यो यति चाबी चाहिँ 400 रुपियाँको चाबी हो, यो 400 रुपियाँ लिग्यो अस्ति त्यहाँ उस दोकानमा, ठिकै छ, नो प्रब्लम होइन। अनि ग्राफिक्स हाल्यो होइन, प्लस यो मुजी ट्याङ्की हेर्ने लायकको थिएन, बनायो जस यत्तिको सम्म भने नि बनायो होइन त नि।
कार्बोरेटर फेऱ्यो। बनायो। हो।
अनि एफएनएफ हाल्यो, यसको ओरिजिनल यसको ओरिजिनल उस हेर्ने भए मा लोडु थियो, उतै छ अहिले देखाउँछु म होइन, लोडुै थियो होइन।
हो। लोडु थियो।
अनि यता ए
स्पकेट फेऱ्यो, चेन फेऱ्यो, सबै टु धेरै।
स्पकेट हालेको छ, राम्रैवाला हालेको छ, ओटुमको प्याकेजिङमा आउँछ तर ब्रान्डिङ चाहिँ गरेको हुन्न क्या यसमा होइन। अनि यो राम्रैवाला चेन हो, अगाडिको स्पकेट है भर्खरै हालेर ल्याएको, अगाडि पनि जाम भएको थियो, अनि भर्खरै उतै लेथमै लगेर त्यो नट खोलेर ल्याएर हाल्यो।
हो।
अनि यस्तो यस्तो यिनीहरू त सिम्पल कुरा भयो होइन, not a big deal होइन।
फुटरेसहरू।
भित्रको फिल्टर यसकोमा फेरेको भनेको चाहिँ हाम्रो ब्याट्री फेरेको छैन।
फिल्टर।
अनि स्पेसल्ली हाम्रो कार्बोरेटर पनि फेऱ्यो,
अप मोटो।
कार्बोरेटर फेऱ्यो होइन। इन्जिनको कुरा गर्ने भने इन्जिनको भित्रको सबै गिरी सिरी सबै फेरे हो, ब्लकहरू चाहिँ फेरे होइन, ठुलो ब्लकहरू फेरे होइन होइन।
हो। त्यो सानो सानो के के थियो त्यो फेरि ठुलै नै फेरि हो।
सब पिस्टन सिस्टन अग्रम बग्रम सब फेरि क्लच प्लेट स्लट प्लेट Mobil सोबिल
लगभग यताउता गर्दा 40 जति त इन्जिनमा गयो होला सायद। त्यो अब कस्टमर रेट गर्दाखेरि त जान्छ होला, जान्छ होला 40 त।
कस्टमर रेट चाहिँ जान्छ, अफकोर्स जान्छ। किन जान्छ भनेपछि यो पनि फेऱ्यो,
सेल्फ मोटार।
सेल्फ मोटर पनि टल्किरहेको छ, अफ मोटर कार्बोरेटर फेऱ्यो होइन, कार्बोरेटर पल्सरको थियो यसको, त्यो पनि फेऱ्यो होइन।
हो।
अनि प्लस अब यसको होल च्यासिस लेथमै गयो 3-4 हजार त लेथमा, ए होइन 5,000 धन्न धन्न 5,000 गयो गयो।
गयो होला त्यो च्यासी कति ठाउँ वेल्डिङ गरे मिलाएर।
फेरि पोखराको बेस्ट हाम्रो राकेशकोमा गरे हामीले, महँगो छ तर दामी छ होइन।
वेल्डिङ गर्ने राकेशकोमा महँगो पनि छ तर दामी पनि छ काम फेरि।
Rakesh, big shout out to Rakesh होइन, हाम्रो वान एन्ड ओन्ली, जे नि बनाइदिन्छ मुजी हरिबै तर महँगो छ।
जे नि बनाइदिन्छ।
अनि यो पनि फेरि आयो, यसको लोडो जस्तो थियो, यो पनि हाम्रो सेकेन्ड ह्यान्ड त सेकेन्ड ह्यान्डै हो, तर धेरै राम्रो छ।
फुटरेस आरएमको हो।
आरएमको यो चाहिँ आरएमको हो होइन।
आरएमको एक्जेक्टको कालोमा हुन्छ सानोमा।
अनि अरू के फेऱ्यो, यताको पनि हामीले चाहिँ नयाँ त हाले होइन, यो पनि हामीसँग थियो होइन, यो पनि हालिदियौँ।
राम्रै छ जे होस् होइन, चलिरहेको छ, जस राम्रो छ।
चलिरहेछ।
अनि यस्तो यो सानोतिनो कुराहरू त के देखाइराख्ने होइन, त्यही हो फेरेको त है।
हो,
हेर्दा त अब तिमीलाई ए म चाहिँ केही नै नफेरे जस्तो लाग्छ होला होइन, तर कुरा
सब फेऱ्यो धेरै, म्याक्सिमममा 60% त फेऱ्यो, 60%, 65, 65, 60% त फेऱ्यो।
हो 60% 60 अनि सब फेऱ्यो त, यति सब फेऱ्यो होइन। र ओभरअल बाइक चाहिँ अहिले
बनाएको गर्दाखेरि चाहिँ 80-90% नै बनायो कि सबै। अरू त च्यासिसहरू पनि बनाउनु पर्दैन, यताउता बनायो नि त 80% जस्तो सबै।
लगभग 70% त टोटलै फेरे हो बाइकको चाहिँ। बाइकमा चाहिँ अब तर बाइकमा एउटा दुइटा कुरा चाहिँ राम्रो थियो, यो बाइक जति नै झुकबाक भए पनि हब चाहिँ एकदम बवाल रहेछ भन्नाले भित्रबाट पनि चेक गरेको, बाहिरबाट मात्र होइन भित्रबाट पनि राम्रो रहेछ होइन।
हो,
यो चाहिँ एकदम राम्रो रहेछ।
यो त्यो मोडलको होइन, साटै होला, यो आरएमको मोडलको नि त, इन्डुरो सिरिज रहेछ।
के गरे थाहा छैन यो यो चाहिँ
एक्सचेन्ज हो, रिम एक्सचेन्ज हो। पहिला डट थियो होला होइन, यो मोडलमा रिम चाहिँ एक्सचेन्ज हो।
के गरेको थियो पनि त्यो राम्रो छ। ए सब फेऱ्यो नि, यो पनि फेऱ्यो यार, डिस्प्ले फेऱ्यो, डिस्क ब्रेक प्याड फेऱ्यो, ए बा फेर्नु त सब फेरेछ।
डिस्प्ले टल्किरह।
त्यही हो, अब बाइक चाहिँ यस्तो देखेको छ के अरे हालैमा चाहिँ यस राम्रै छ। अब हाल्नुपर्ने भनेको अन्तिममा चाहिँ अब एउटा ऐना, नम्बर प्लेट अनि हाम्रो के भन्छ अरे
टेल लाइट,
साइड लाइट देखाउनलाई
साइड लाइटहरू, टेल लाइटहरू
होइन। वायरिङ पनि ढुसै थियो, वायरिङ चाहिँ
डह्रो बनायो नि वायरिङ धरी। टाइमको हेर्ने भए त एक हप्ता 10-15 दिन बढी त यसलाई मात्रै दियो होला, नन
15 दिन होइन नढाली, किनभने यो मात्र बनाउने भए त हामीले
सक्थ्यो होला एक हप्ता, 3 4 5 दिन, 5 दिन जस्तो पनि भ्याउँथ्यो होला।
पाँच दिनभित्र यसलाई मात्र फोकस गर्ने भए 5 दिनभित्र बन्थ्यो, म्याक्समा एक हप्ता के, नत्र 5 दिनभित्र सकिन्थ्यो के।
तर यताउता गर्दाखेरि दियो सकिन्थ्यो।
तर
टाइम नि लाग्यो, यो पनि थिएन, यो बल्ल बल्ल कसो आयो, थिएन नि त, सामानहरू थिएन।
यो पनि थिएन, सामानहरू पनि थिएन, सामान त मेन त किटै थिएन। किट हामीले यसको जुगाड गरेर बनायौँ नि, बनाउन चाहिँ त्यसमा नि खर्च गरे हो, प्लास्टिकको पनि सब गरेर त्यही हाल्ने सोच थियो, किनकि पाएको थिएन होइन, पछि पायो, त्यही भएर त्यो चाहिँ हटायो के अरे।
हो,
अनि त्यही हो, लास्टमा चाहिँ यस्तो भयो बाइक चाहिँ होइन, यस्तो अक्रम बनाउनु सक पनि फक थियो है। अहिले चाहिँ भर्छ हिजो र हिजो
सकको नि भित्रको सामान फेऱ्यो नि, बिहार यो के के बनाएको होइन त, धेरै बनायो नि सक्दरी।
बिग फ्यान दाइ।
Thank you मेरो भाइ।
हजुरको युट्युब च्यानल के?
हाम्रो भाइ पनि आउँछ भोलि होइन। भोलि के छ? भोलि के छ?
भोलि भन्नाले
जेनजी होइन तिमी? जेनजी भनेको के हो?
जेनजी भनेको चाहिँ त्यही 2000 कतिबाट जन्मेको होइन?
गलत एन्सर भाइ, त गलत हो कि यो गलत हो?
के
19बाट होला,
ए 90 2000।
19बाट होला।
हजुर पनि जेनजी नै हुनुहुन्छ है?
होइन, 1998बाट भनेको नि तैँले?
यहाँ गुगल हानौँ न ल, हु is right.
हेरिहालौँ न ल।
मलाई थाहा छैन, मलाई थाहा छैन, मैले यसलाई सोधेको, यसलाई सोधेको, यसले फेरि के भने यार, दुईवटा जेनजीको दुईवटा छुट्टै कुरा एन्सर भयो यार भाइहरू त यार।
तर जेनजी चाहिँ हो त्यो चाहिँ थाहा छ मलाई ढुक्क।
जेनजी के के के
म जेनजी चाहिँ हो त्यो चाहिँ थाहा छ।
ओए मा, म जेनजी हो अरे, साउन्ड्स लाइक गेन्जी के चिन्छौ गेन्जी? सरी जब क्रो जिरो
थाहा छ, त्यही नारुटोको।
ल नि त हान्दै गर्दा ल नि त, एक हात टाइप हान त है, टाइप हान त। जेनजी
स्पेलिङै रङ भने भाइ, जिएजी गेजी रे, यो नि जेनजी न रहेछ।
गेजी रे गेजी। दाइ कति पढेको?
होइन होइन, त्यहाँ हान्नु न जेनजी।
एनजी
एक हात मोबाइल भयो क्या,
ए जेनजी
मिनिङ भन्नु हाने नि भयो, जे भन्नु नि भयो।
1990s to early 2000।
19 को मिल्यो दाइ, के रहेछ दाइ?
होइन यस्तो रहेछ।
2000।
Typically cities age between 1997 and 2012 रे,
हजुर 1998 भन्नु हो कि होइन र?
त्यतिभित्र जन्मेको रे।
1997, 1998बाट भयो, 1919बाटै भयो।
1997बाट 2012सम्मकोले चाहिँ ए हो, ल ल जेनजी भयो।
म पनि 12कै हो। अँ, जेनजी चाहिँ परिरहेछु म।
अब के उखाड्यो त नि अनि।
खै के उखाड्ने हो?
के होइन, के होइन।
हँ,
ल ठिक छ केटा, त्यो कुरा छोडिदिउँ, हाम्रो बिग साउन्ड टु जेनजी होइन।
ल ठिक छ भाइ,
त्यही हो
ल बाई बाई भाइ।
हस् दाइको युट्युब च्यानल के?
बाइक चाहिँ यही हो।
हजुरको युट्युब च्यानल के? हजुरको के युट्युब च्यानल के?
यसलाई मैले उडेर स्वापबाट हान्छु है मेरो।
हजुर भन्न मिल्छ? मार्क्स भन्न मिल्छ हजुरको युट्युब इन्स्टा के?
मेरो म गुरुङ,
हजुर म गुरुङ।
म गुरुङ।
कति सब्सक्राइबर?
कुन टोलमा भाइ तिमी?
हजुर
भाइ केही चलाउनु न, होस्टेल बस्छौ?
कसरी थाहा भयो?
हँ, तिमीलाई केही थाहा छैन रहेछ दुनियाँमा के के भइरह भन्। होइन होइन,
होइन भाइलाई मेरो भन्दा पनि त्यो जेनजीको विषयमा चाहिँ थाहा नभएर त्यही भएर दुःख लाग्यो कि भोलि के हुँदैछ भनेर चाहिँ।
त्यही भने।
भरे टिकटक खोल न, के हुँदैछ थाहा पाउँछु ल। सब्सक्राइब थोरै छ भाइ, धेरै छैन। ए हेर्न मन लाग्यो भने हेर, तर नहेर तिमी। म
मिस्टर गुरुङ।
एमए।
ए, एमए गुरुङ।
एमएजिआरजी।
हजुर।
कहाँ हो तिम्रो घर?
त्यो आलु म्यानेजर।
ओके, यता कता हिँड्ने?
हजुर, म यताबाट उस गरेको कि एउटा साथीको घर।
कता? ए ल ल, इन्जोय इन्जोय।
हवस्।
र त्यही एउटा यस बाइक चाहिँ यही नै हो क्या अरे होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो उसमा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होइन। त्यही हो, म सबसे फसिएको बाइक, मलाई फाइदा नभएको बाइक यही नै हो। यसको नाम अँ यही हो।
लास्ट एन्ड फाइनलै हो होइन?
अनि तर अर्को बाइक पनि, तर यो बनाएपछि चाहिँ मलाई किन हो किन अर्को पनि खस्रा बाइक लिनु मन लाग्यो क्या। टाइम पास चाहिँ हरिफ हुँदो रहेछ क्या।
यो बेलामा तपाईँको ब्याड टाइमिङ चलेर नि होला।
अँ त्यो पनि हो, तर एटलिस्ट एट लास्ट चाहिँ अब प्रोडक्ट चाहिँ ठिकै झिक्नेछ, not so bad not so good होइन। त्यस्तो दामी वाह त देखिएको छैन, तर त्यो आउँदाखेरि भन्दा चाहिँ धेरै नै वाह छ त्यो हो मेरो।
धेरै बेटर देखियो।
धन्यवाद। त्यही हो केटा बाइक, लोडु बाइक होइन। त्यही हो केटा, तपाईँहरूलाई पनि त्यही भएर बाइक साइक बनाउनु छ यस्तै चिक्ना होइन, खर्च गर्न छ भने आउनुहोस् होइन। त्यही हो कुरा, अरू केही पनि छैन होइन त। अरू के छ र भन्न बाइकमा?
छैन र अरू केही पनि।
छैन, अरू त केही पनि छैन केटा। अब यो चाहिँ अब चलाउँछ के अरे हाम्रो साथीले, अब उसले पछि रिभ्यू हान्छ अब के खोया बाइक भन्दै होइन त नि।
कस्तो के छ?
ओए तर दामी त दामी देखिएको छ मलाई चाहिँ। यस ग्राफिक्स चाहिँ मन पर्यो। बिग साउट हाम्रो भाइ जाकिरलाई होइन, राम्रो हानिदियो, जस युनिकै हानिदियो। डिजाइन चाहिँ हरि बनाउँछ, टाल्ने चाहिँ अलिक खोया टाल्छ के अरे अब, तर फुल्ली चाहिँ यसमा राम्रै टालेछ होला। ग्राफिक्समा चाहिँ यो जाकिरले चाहिँ हरिबै हरिबै बनाउँछ कि, जस्तो भन्छ त्यस्तै बनाउँछ। त्यो चाहिँ हामीले आफ्नै डिजाइन दिए हो, अलिअलि कपी गरेर इन्टरनेटबाट होइन त नि। यो बाइकको नाम चाहिँ लोडु बाइक। अरे मा बुझाउनु देख्यो हाम्रो चाहिँ साथी तिमी यस्तो भन्दै हिँड्यो होला। लोडु बाइक थियो, लोडु थियो वाला बाइकको नामै लोडु थियो के, त्यो त लोडु थियो होइन अरे क्या होइन भाइ। भाइ हनेस्ट रियाक्सन देऊ त, कस्तो छ यो बाइक यसो हेर्दाखेरि चाहिँ?
दामी छ
हनेस्ट हनेस्ट नजिक नजिक बाइकमा प्रक्रिया के राम्रो आयो त?
साँच्ची। मेरो अनुप छेत्री।
ए मलाई के राम्रो लाग्यो भनेको
ए राम्रो ग्राफिक्स राम्रो ला। अब अरू के भनौँ, अरू त के भन्नु थाहै छैन दाइ मलाई यस्तै अब।
होइन त नि। 500 रुपियाँ के हो? 500 रुपियाँ हान्यो कस्तो 500 रुपियाँ? वाइ ए त्यो त हालिदिन्छु, अहिले हालिदिन्छु।
5 0 0 भएको दाइ।
ल त्यसो बेला यही हो बाइक होइन। त्यही हो, समय धेरै लाग्यो बनाउन, त्यही पनि फाइनल्ली बन्यो होइन। अब तिमीलाई अब नर्मली हिसाब गरिदियो भने होइन कति कति पर्छ ग्राफिक्स? ए ग्राफिक्सलाई रे होइन होइन भन्नाले यो किटलाई कति पर्छ नर्मली?
बाइक सबै गर्दा किटलाई नर्मल्ली त्यस्तै यिनीहरूको त महँगै 17,500 18,500 जस्तो भेट्ला।
18 भनौँ न होइन, 18,000। बाजा हेडलाइटलाई
अब अहिलेको यो भिडियो आउने बेलाको सिचुएसन हेर्दा त्यस्तै 8,500 जस्तै पर्ला नि सायद।
त्यतिखेर यतिखेर चाहिँ हाम्रो चाहिँ त्यही 10,000 जस्तोमा बिकिरहेको छ होइन।
10,000 जस्तोमा अब घट्न।
अब चाहिँ घट्छ घट्छ, घट्न सक्छ भने घट्छ। 18 र यो के अरे के भन्छ अरे यसलाई 18 र यो हेडलाइट 10 जोडौँ न अहिलेलाई 28।
ग्राफिक्स हेडलाइट गरेरै 10 जोडामा 28।
अनि त्यो एफएनएफलाई
एफएमएफलाई यताउता गर्दा 11,500 12 जस्तो पर्ला।
12 जस्तो यताउता सबै टोटल गरेर होइन कति भयो
सस्तोमा अब यिनीहरू सबै हाल्दाखेरि होइन, हाल्दाखेरि त्यति उस पर्ला नि।
त्यतिमा? कति 40 गयो।
अनि त्यो कार्बोरेटरै गर्दाखेरि यताउता गर्दाखेरि यत्तिकै बाहिर इन्टेरियर लुक हेर्दाखेरि मात्रै एक त गह के, भित्र कुरै छोडिदिनु न। स्पकेट भयो, चेन भयो, ह्यान्डल भयो, ग्रिप भयो, टोटल भयो।
ल एकदम सस्तो हिसाब भनिदिन्छु ल, यसलाई 15 गरौँ, हामीलाई नआएको रे, फेरि हामीलाई नआएको रे 15,000 भयो होइन किटलाई। यसलाई 8 भनौँ, बाजालाई अहिलेलाई 8 भयो, 23, 23। यसलाई 10 भनौँ, 23 र 10,000 33,
सिट कभर।
10 भनौँ होइन। अनि कार्बोरेटर ल 10,000 भनिदिउँ, 30 43। ग्राफिक्स छ 5,000, 48। ह्यान्डल
ह्यान्डल नि यताउता गर्दा ल अहिलेको लागि 3500 3000 जोड्नु न।
3500 भनौँ होइन, त्यो हिसाबमा बिगारौँ 3,000 भनिदिउँ ल।
500को 43, 46 त्यतिमा त आउँदैन केटा हो, जस्ट भन्दै 46 होइन, 46, 46 लाटो हिसाब गरिदिएको सबलाई।
आउँदैन।
यो डिस्प्याचलाई 2500 भनौँ, दुइटाको गरेर 5000 कति भयो?
2500,
46, 51, 51
51। स्पकेट र चेन यताउता गर्दा 3000, तिनै त आउँछ 6000, 5000 हिसाबमै आउँदा 7000।
कहाँ आउँछ भने 7000 गरौँ टोटल 7000। चेन स्पोकेट दुइटै चेन स्पोकेट 7000 कति भयो?
50, 59।
59, 59 भयो। क्लच प्लेट 2000 भनौँ, आउन त आउन केटा हो 2000मा। 59मा 61, 61 भयो। अनि ग्रिपको 300 होइन यार, 500 त्यस्तो त्यस्तो गर्नुपर्छ त्यो हिसाब गर्न कि। 61 भयो होइन, 61 भयो। रिङ पिस्टन
रिङ पिस्टन यताउता गर्दा 3000 जोड्नु न, तिन चार, 4000।
अहिलेलाई 4000 जाँदैन, नत्र 3500 घटिदियो पाउँदैन केटा हो।
पाउँदैन।
3500 3200 त्यस्तो हिसाब हिसाबमा हुन्छ। कति भयो त्यो? 63 भयो कति? 61, 61, 4000, 65।
अझ भित्रको सेल्फ मोटार।
सेभेन मेटर 5000,
अनि नर्मल्ली यत्तिकै फ्याट्टाफुट्टा हिसाब गर्दा नि एक त यत्तिकै निस्कियो क्या, यस्तो घटाएर गर्दा नि।
70, 70। सिट कभरको लागि अहिले 1000 रुपियाँ भनिदिने मलाई। 71। त्यो फेऱ्यो, ब्रेक प्याड्स,
यताउता खर्च।
त्यही भएर यताउता गरेर 1 लाख चाहिँ गयो केटा हो, which is very bad.
Normally, very normally त्यो त हेब्बी आउँदैन, आउने प्राइसमा 1 लाख गयो।
त्यही भएर जस तिमीहरूले के सोच्नु पऱ्यो भने चाहिँ धोजु बाइक किन्नेछौ भने चाहिँ अब यत्तिको बनाउने हो भने चाहिँ 1 लाख चाहिँ हुनै पऱ्यो क्या। अन्टिल इन्जिन त अफकोर्स बनाउनु पर्छ ढोजु बाइक किनिहालेपछि होइन। त्यही भएर अब किन्दैछौ भने चाहिँ यो चाहिँ जस्ट जेनरल इन्फर्मेसन होइन, आफ्नै वर्कसप छौ भने त्यो चाहिँ
अझ यसमा सिएनजी पार्ट्सहरू गर्न लाग्यो भने त अझै जान्छ नि त्यहाँ त।
जान्छ नि।
सिएनजी छुने बित्तिकै 50 त गइहाल्यो नि त है, लगभग आँखा चिम्म गरेर जान्छ।
आँखा चिम्मो गरेर खोइ मुजीले दिन्छु भनेछ भने चाहिँ
ठिकै हो, नभए 50 मैले डाइरेक्ट भनिदिन्छु 45 50 के ठिक होइन त, जसै जान्छ त्यो त नर्मल्ली हिसाबमा जान्छ नि त, सबै बनाउनु लाग्यो भने चाहिँ। यताउता हाल्न लाग्यो भने
बिचरा एउटा भाइले अस्ति हालेको थियो यार, यो यति यति बनाएको थियो हाम्रो राकेशकोमा होइन, 4000 है कति तिरेको थियो यार।
जान्छ जान्छ।
त्यो उस तलको उस मात्र बनाएको थियो कि, मैले उसको भ्लगै हेरेको थिएँ कि, त्यो उसमा डब्लुआरमा हालेको थियो कि त्यसमा के।
बेन पाइपको
त्यो एउटा अब बाइक चाहिँ अब बनाउन गाह्रै छ होइन, बनाउन पनि गाह्रै छ है। अब बनाइहाल्यो
सकभर, तर यसरी गर्न दियो भने सजिलो हुन्छ कि।
यसरी दिन पनि सजिलो त सजिलो हो, पैसा तिर्दाखेरि फेरि अलिकति उस लाग्छ नि त।
लास्टै जा गयो जस्तो लाग्छ, तर फेरि बाइक चाहिँ एउटा फाइन कन्डिसनमा बन्न मिल्छ नि। तपाईँको आइडियाले नि हल्का उस जान्छ नि त है, तपाईँको नि एफोर्ट जान्छ नि त।
एफोर्ट
अब यसमा नि तपाईँको कति एफोर्ट गयो हेर्नु न एकचोटि राम्रोसँग। अब तपाईँले त्यो बाइक पनि अस्ति बनाउनु भयो भने त्यसमा नि एफोर्ट गयो नि त राम्रै, कालो बाइकमा धरी के।
त्यही हो, त्यो त हरेक भयो नि।
अनि तपाईँले होइन धेरै बनाएको भए, यसरी बनाएको बाइकमा चाहिँ एफोर्ट गयो कि, एफोर्ट जान्छ कि आफूलाई नै राम्रो त्यत्रो खर्च गऱ्यो भन्ने हुन्छ नि त भित्रबाट।
कसरी हुन्छ त्यो फेरि सबै बनाउँदाखेरि चाहिँ मैले पनि घटाएर गरिदिन्छु कि, अझै डिस्काउन्ट पनि अलिकति डिस्काउन्ट के सक्दो। अनि अलिअलि त खानै पऱ्यो नि, अफकोर्स खाइहाल्छु नि यार मैले चाहिँ यार होइन, कहाँ यार घर भाडा तिर्नु पऱ्यो सबलाई यार होइन।
लगभग हामीले कति 6 7 8वटा त बनायो होला, त्यसरी नै बनायो होला, 7 8वटा बढी नै त्यसरी डाइरेक्टै सबै ए टु जेड बनाएको त बनायो होला,
बनाउनु त बनायो होइन, 7-8वटा 5वटा जति बनाएँ, 5वटा जति बनाएको होला।
5वटा जति बनायो होला।
यो चाहिँ तर नराखिकन यो यसमा एक रुपियाँ फाइदा भयो भने केटा हो, फाइदा घाटा लागेको बाइक एउटा थम्बनेलको लागि। र त्यही एउटा अब एकछिनपछि हाम्रो के भन्छ अरे गिफ्ट डिस्ट्रिब्युसन हुन्छ हाम्रो उसलाई उलुलुलाई। गिफ्ट के हो यो एकदम इच्छुक छ होइन, पहिला फोटो खिच्छ मैले गिफ्ट उस एउटा यसरी थम्बनेलको लागि।
हो इच्छुक छस् लगेडा हो।
अन्तिममा चाहिँ मैले आफै देखाउँछु है, यस्तो देखेको छैन यहाँ एङ्गलबाट चाहिँ है, हल्का साइनिङ भएर अलिक कस्तो कस्तो देखेको छ है ग्राफिक्स चाहिँ होइन, अलिक साइनिङ बेसी भयो जस्तो लाग्यो होइन। सबसे बेस्ट पार्ट चाहिँ मलाई बाइकको चाहिँ यो एङ्गलबाट लाग्छ कि हो, यो एङ्गलबाट यस्तो सेक्सी देखिन्छ क्या बाइक होइन, यहाँबाट के कडा देखिन्छ क्या होइन। अनि पार्ट्सहरू हालेको भनेको यही हो, तिम्रो आँखाले के के देखेको छ इन्जिनभित्रको, अनि ह्यान्डल स्यान्डल यताउता होइन, दुनियाँ दिवाना। यताको एङ्गल सबसे खोया देखिने भनेको बाइक चाहिँ यो पार्टबाट, यो एङ्गलबाट हो कि, यो एङ्गलबाट त्यस्तो राम्रो देखिन्न। अनि यो एङ्गलबाट नि not so bad, not so good हो, यहाँबाट नि कडै देखिन्छ। अनि है त्यही हो एउटा बाइक। ल हाम्रो भाइलाई चाहिँ गिफ्ट के होला त?
खै तर मलाई त किन भने बाजा लागिरहेको कि, बाजा लागिरहेको कि, कालो बाजा हो जस्तो लागिरहेको, किनभने मैले खोजेको त्यही हो नि त, त्यस्तै लागिरहेको क्या।
कस्तो बाजा? पतुले दियो के?
कसम हो र?
मान्यो? कसरी मान्यो?
पैसा नै बढ्दैन अरे।
हो र?
अँ।
किन?
अँ?
किन?
खै बिचरा किन हो नि?
कसम हो?
उसले लास्टै उसलाई दिनुपर्छ क्या भने दिँदैन त भनेको।
पत्रुले त होइन होला है।
हो।
कसम पत्रुको हो?
ल आइज नि त नपत्ताए। ओए बुद्धि भाइ, पत्रुले हो कि होइन बाजा दिएको? बाजा कालो के पत्रुले दिएको होइन यसलाई? दिन्छ। अस्ति कति हिजो आएको थियो नि त नि? हिजो आएको त त्यो। अँ।
के सुन्न परेको यार मेरो कानले यार, के सुन्न परेको यो?
कहाँ यसो ऊ त्यही हो अघिको त्यहाँको कालो बाजा कभर दिएछ हाम्रो भाइलाई पत्रुले। ओए।
पत्रुले हो दाइ?
अनि कभर मात्र है फेरि भोसडी।
विश्वासै कभर मात्रै हो?
अनि मान्छे यो बल्दैन यो बत्ती त।
बत्ती त बल्दैन?
अँ।
त्यही भएर दिएको कभर?
अँ। ए, के भन्न छ पत्रुलाई?
धन्यवाद यार, त आशै थिएन तँबाट, तर दिइस् यार। आशै थिएन दाइ। आशै थिएन त्योबाट दिएछ यार। विश्वासै नलाग्यो है त्यसले दिएको भनेर यार, अचम्मै यार। म त झन्डै बिहोस हुन लाग्थ्यो हौ पत्रुको नाम लिँदा त। आमामा, अहिलेसम्म चाहिँ एउटा कोक नदिने मान्छेले यस्तो दिँदा त ओहो बिहोस हुन्न त नि मान्छे। ए दाइ विश्वासै लागेन साँच्चै पत्रुले दिएको
हो के?
ए, कहाँबाट के फसेको
खै के फसेको नि सोध्न आफै। सो गाइस, त्यतिकोमा चाहिँ हामीसँग एकदमै अहिले हाम्रो जेनजी युवाहरूले एकदम मन पराएको बाइक सेलमा पनि आएको छ। तपाईँहरूलाई चाहिन्छ भने houseof.nepalमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। बाइकको एक 360 भ्यू। अब यसको लुक्स त देखिहाल्यो कतिको कडा नयाँ टिलिक्क बनाएर राखेको छ होइन। त्यो साथसाथै इन्जिनको पर्फर्मेन्स पनि बवाल छ। वान सर्ट स्टार्ट, धुवा पनि चाहे जस्तै फाल्छ होइन। उहिले पनि हान्न मिल्छ चाह्यो भने, तर नहानिरह मलाई डर लाग्छ होइन। अनि यसमा चाहिँ एकदम बाइक चाहिँ एकदम चिक्ना बनाएर के अरे होइन, उयो एलवेल स्यालवेल सब हालेछ। अझै तपाईँहरूलाई चाहिन्छ भने houseof.nepalमा कन्ट्याक्ट गर्नु होला है त एकदम। अनि यसको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ अब ट्याक्स स्याक्स सब क्लियर हो, पास चाहिँ हुँदैन क्यारे होइन। अब मान्छे जान्छ कहाँ फिक्स भइसक्यो थाहा छैन होइन, होइन त नि। यो चाहिँ अब त्यही हो, सबै फुल्ली रिस्टोर गरेको बाइक हो है, हेर्न सक्नुहुन्छ ट्याक्कै हेर्नु राम्रो होइन। स्टार्ट त जति जति हाने नि ढ्याममै हो होइन। फेरि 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 देखाइदिनु न, बिस्तारै हाने पनि हुन्छ कि क्या यार, हुँदो रहेछ। झ्याममा हान्नु नपर्ने कि बिस्तारै हाने नि हुँदो रहेछ यार। मैले झ्याममा हाने नि त फेरि।
त्यस्तो राम्रो कन्डिसन छ बाइकको।
बिस्तारै हाने नि हुँदो रहेछ ट्याक्क मात्र के।
ओके।
त्यही हो, चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। अब बाइकको मूल्य भन्नुपर्दा चाहिँ 1,80,000 मात्र, त्यसमा कुनै डिस्काउन्ट हुँदैन ल, किनकि यसको चाहिँ कर चाहिँ भयङ्कर, कर तिर्दाखेरि चाहिँ कर ट्याक्स तिर्दाखेरि भयङ्कर पैसा सक्यो क्या, त्यही भएर हो।
रोडमा पनि चलाउनु मिल्यो नि त अब त।
रोडमा त जुन न के अरे ट्याक्स नतिरेको नि मिल्छ नि त मिल्न त, तर यो चाहिँ लिगल भयो नि त, सबै उस डकुमेन्टहरू पुरा भएको होइन। हुन त मान्छेहरूले बेच्छ, कोहीले अब 2 लाखमा बेच्ला, कोहीले 1 लाखमा बेच्ला, कोहीले 80मा, कोहीले 10-20 हजारमा पनि बेच्छ, नबेच्ने होइन। तर बाइकको कन्डिसन र कागजपत्र नि हुनु पऱ्यो नि त, त्यही भएर। तर यो बाइकमा धेरै नै खर्च गरेर फुल्ली डेन्ट पेन्ट हो, साथसाथै एलवेल देखिहाल्यो कति हजारको महँगै पर्छ होइन। प्लस इन्जिन सिन्जिन त अब त्यही त हो नि, अब पुरानो बाइकहरू सबैको बनाएको हुन्छ होइन त नि। त्यही हो, यस बाइक चाहिँ A1 छ, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ आउन सक्नुहुन्छ houseof.nepalमा चेक गर्नुहोस् होइन। त्यसमा अब अलिअलि 2-3 हजार रुपियाँ चाहिँ मिलाउन सकिएला होइन, त्यसमा अब के हुन्छ कुरा है। त्यही हो, चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। Peace out. This is our आजको भोजन। ए माका यो पो हो सला, पुरी र तरकारी होला नि, पुरी र दही पो रहेछ यार। स्क्याम भइरहेछ यार घर त। बाइक रिभ्यू गर्न आयो फेरि भोसडी साथी यार, फक छ यार हालत यार।
यति मात्रै गरिसकेपछि यहाँ मात्रै छोइदिनु पर्दैन।
ए यस्तो छ यार।
यहाँकै यो वाला हाल्न जानु पऱ्यो त्यो त उता गरिदिन्छ नि त बाहिर होइन त नि।
के र?
यहाँ के यहाँ?
अब टेस्ट राइड रे अब। ओए यत्रो बाइक पनि भेट्न गाह्रो यार त, किन यार? ए बा।
अनि यता चाहिँ हाम्रो उलुलुको बाइक पनि फुल ब्ल्याक भइसकेछ है। आम्बो है। पैसा खोइ त अनि बाबु?
अलि पछि दिन्छु, अहिले
तेरो अलि पछि तेरो बिल हेरे होस् माचिसको।
कति भयो? वाट्सएपमा पठाउनु न।
माचिको यस्तो छ यार केटा, डुबाउनु यिनीहरू यार मलाई यार। ओ त्यो एलिस खोइ?
उतै छ त।
मुजीले हेलमेट ल्या भन् त।
हेलमेट देखिन।
यही हो।
होइन, यो त मैले छुट्टै डिल गरेको हेलमेट हो।
अनि केटा
कहाँ पाक्छ त्यस्तो।
त्यतिको चाहिँ अब दिनभरिको चुतियापछि चाहिँ राति हल्का पैसा कमाउनु पऱ्यो भनेर सय सय रुपियाँ है दाइ, फेरि सय सय त हो त।
ओके।
अनि कहाँ बरु दुई तिनचोटि हान्नुलाई के छ र होइन, चित्त बुझेन भने होइन।
त्यही त, खेलेको त फेरि हान्छ, पैसा लाग्दैन।
ओ पैसा लगाइहाल्छ बुद्ध दाइले तिर्छ है त।
ओके।
ओए
स्नोकर पनि छ, पुल पनि छ, गेम हाउस पनि छ के।
ल केटा, हामी चाहिँ अहिले चाहिँ फुलबारी जान लाग्छौँ। फुलबारी के भने दाइ नाम?
Steam mug. Steam mug.
Steam cafe हो कि के हो त्यो?
Cafe, snooker,
ए ल ठिक छ केटा, अब हामी स्टिम मग जान्छौँ के अरे त्यहाँ। अब केटाहरूको अब यसो पैसा खाऊँ न।
2v2 रे है।
कस्तो 2v2 1v1 जित्ने?
1 2 ल, 1 1
होइन 1v1 मजा हुन्छ क्या, 1v1 मजा हुन्छ।
वान म्यान खेलौँ कि ल।
कहाँ 2v2 त्यो यति थोरै गोटी हुन्छ।
तर नपर्ने के दाइ र बट्टु दाइ जान्ने जान्ने हो, तर म नजान्ने नजान्ने।
एमा कस्तो जान्ने जान्ने, मैले खेल्दैन। म झैँदैन, त्यही रमाइलोको लागि हो। ल ठिक छ, अब चल्दैछ है त स्टिम मग। राति राति पैसा कमाउन हिँडिसकेछौँ हामी। दिदी के छ, डेन्जर लुक्स हानिरहेको रहेछ। आइपुग्यो है स्ट्रिमिङ मगतिर, ठ्याक्क फुलबारीमा केटाहरूको पैसा लुट्न। सय सय झिके माछी झिकेर खेल्ने हो, त्यो हुन्न भरे भोलि मुजी अन the spot मुजी त यहाँ भरे भोलि अनि धेरै छ। ल ठिक छ, आयो आयो आइज माछी आइज अझ सबलाई सेकिदिन्छु मैले। दामी बनाएर रहेछ त्यहाँ यार। ए घरमै हो यो?
पछाडि हेर्नु कस्तो ठुलो स्पेस छ क्याफेको, पछाडि बबाल।
हो र? तिम्रो कहिले आतिस र?
नसोचे जस्तो छ क्या।
कस्तो नसोचे?
धेरैचोटि आयो नि।
सोचे जस्तै छ त, कस्तो नसोचे जस्तो छ? सोचे जस्तै छ त।
अलि पछि
अझै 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 पछाडि लगडा स्ट्रिमिङ मग पुल हाउसमा आउँदैछौँ है। यहाँ त खाली छ कि? ए क्याफे हो, ए खाली छ कि? ए अझै भित्र हो। ल मा कति भित्र जाने म चाहिँ? ओए सरी यार, कुकुरलाई हान्दैछ यार मैले, सरी। ल होइन म ओए रन्डी दामी देखेको छ त यहाँ त।
त्यो दुनियाँ खायो क्या,
ओए डेटिङ आउन सही रहेछ नि केटा हो।
त्यो दुनियाँ।
ओए माचिस लगडा हो, डेटिङ आउनुपर्छ। ओए सयो सयो माचिसको। ओए ल माको ल गेम भइरहेको छ। अब दादाले आज स्नुकर हान्छ। खोइ खोइ यता खिच मेरो भाइ। ल ल होइन म खोइ त्यो धुलो धुलो खोइ धुलो यो होइन कि त्यो मैदा मैदा।
के चक 2v2 खेलिदिउँ न त।
ए भाइ हनाइ हेर्न,
ओ स्क्याम हो, स्क्याम हो यो। ल
हनाइ हेर्न, हनाइ मुना।
2v2 खेलिदिउँ न त।
केटीलाई के हान्छ र केटाहरूले? मैले हान्छु बोट। ए आउन्न के? ए माचिकन।
त्यहाँ पिङ पस्दिन्छ अरे, ढुक्क एक साइडबाट हाने। ऊ अनि।
अनि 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 केटा यहाँ चाहिँ पुरै उयो भएन भएन, अझै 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 भयो क्या हो अन्त। रान्डी माचिकन मुजी यार, भर्खरै साहिल भाइले धोपिहाल्यो मलाई। अत्तेरिका गाह्रो सेन्टी भयो म। कुरा चाहिँ के भयो भने चाहिँ म र यो अमित भाइ पार्टनर बन्थ्यो स्नुकरमा, त्यहाँ हार्यो। अहिले चाहिँ फेरि अमित भाइ र मै हार्यो। फाइनलमा हरिको दुईवटा टिममेट परिरहेछ त। तेरिका आमा फोडाइ हेर्न फोडाइ, बाप रे बाप। केटा किमा रोल है, किमा रोल। केटा भर्खरै गेम सेम पनि खेल्यो होइन, स्नुकर सिस्नुकर होइन, अनि के भन्छ त्यसलाई पुल सुल सब खेल्यो, हार्न नि हार्यो, जित्न नि जित्यो। लास्टमा चाहिँ मैले कति रुपियाँ जितेँ भने चाहिँ यसले दिन्छ है तपाईँलाई 50 रुपियाँ।
ओके।
50 रुपियाँ दिन्छ मलाई चाहिँ 50 रुपियाँ। माछी ल अस्ति मेरो कति रुपियाँ ल अहिले 3000 ल अहिले लुटेर, अनि 3000 जित्यो नि त यार। अनि त्यही क्रममा चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हाम्रो दाइको क्याफेमा होइन, क्याफे प्लस रेस्टो रहेछ यो। रेस्टो भन्दा पनि कस्तो होटल टाइपको पनि रहेछ कि दाइ त।
होइन, तिम्रो ट्याक्क मिनी रिजोर्ट टाइपको हामीले बनाएको यो।
हजुर।
अलमोस्ट अब इभिनिङ डाइनिङ प्लेस हो यो। त्यो अलिकति अहिलेको तपाईँ तिम्रो लन्च, डिनर, ब्रेकफास्ट सबै एभाइलेबलै छ।
ए भात नि पाउँछ दाइ? हजुर।
हामी we are running like since 2018 in the market, Pokhara city.
हजुर। हजुर।
We have three outlet before in the Pokhara. Right now we have just one outlet. किन टाइम एन्ड सिचुएसन त्यस्तै छ देशको, होइन? अब नेपालभन्दा बाहिर पनि गइएको छैन।
अँ, त्यो बिजोग छ दाइ।
त्यो कारणले गर्दा अब मैले युथहरूलाई नै फोकस गरेर यत्रो वर्ष मेरो almost 17-18 years experience in my life time.
A
I am just working in Nepal, होइन, डुइङ गुड एन्ड गुड.
हजुर, घरै आफ्नो हो दाइ यो?
यो मेरो आफ्नै my birth place.
oh my God, सम्पत्ति धेरै रहेछ है दाइको है फेरि।
त्यही हो, अल अफ the friends, होइन, ब्रदर, सबलाई welcome छ मेरो स्टिम मगमा।
अँ।
अलमोस्ट विन्टरको केही समयमा मैले यो स्टिम मगलाई ओपनिङ गर्ने मेरो आफ्नो टार्गेट छ।
हजुर।
It's gonna be like a very big property, very big investment, so अलि इन्डोर सपोर्टिङ छ फ्यामिली, फ्रेन्ड्स सबैजनाको।
सपोर्ट गरिदिनु।
अनि we are like brotherhood, होइन?
हजुर।
अनि त्यो माथि मेरो बुद्ध बाहिरबाट आएको छ यो।
ओ
अब यसकै भाइको स्नेकर भर्स टी सर्ट पनि लगाइहालेँ आएको दिनमै।
अनि म गुरुङ
ओ।
Just I'm happy.
भाइ, अनि म गुरुङ भाइ छँदैछ त नि इन्टरभ्यू लिनु मान्छे हाम्रो भाइ।
म गुरुङ भाइ छँदैछ इन्टरभ्यू लिने भाइ, होइन? Just thank you for welcome, thank you for coming in my place, होइन?
उसको च्यानललाई
हजुर हजुर।
जस्ट welcome है।
च्यानल सब्सक्राइब एन्ड लाइक हान्नै पऱ्यो नि त मेरो भाइलाई।
उसको च्यानललाई सब्सक्राइब, लाइक, होइन, comment.
We love him.
We love him and my brother have to support us, होइन, upcoming days.
ओ।
होइन,
Just hope for that.
भाइलाई माया र सपोर्ट।
बारेमा भन्नु न, क्लासको बारेमा।
अनि क्लासरुम पनि छ है हाम्रो अलमोस्ट।
ए।
अब जस कफीको बिजनेस गर्ने क्रममा अलमोस्ट हामीले बोट बिरुवाहरूदेखि क्लासरुमदेखि, होइन, अलमोस्ट पोखरामा एउटा कम्पनी जसरी नै मैले रजिस्टर गरिसकेको छु।
वरिष्ठ नि सिकाउन नै हुन्छ। हजुर।
अब हामीले ट्रेनिङ हाम्रो 11,500 रुपियाँ छ।
ए, कति छ त दाइ हाम्रो यहाँ चाहिँ ट्रेनिङको चाहिँ? हजुर।
जस ट्रेनिङ गराउने सहित हामीले जब पनि लगाउने कामहरू गरिरहेको छ।
हजुर।
कति त बाहिर गइसक्यो।
ए, रनिङै छ।
रनिङै छ अलमोस्ट 11,500मा। जस हामीले अलमोस्ट लाते र क्यापुचिनो भने पर्फेक्ट जस बनाएर पठाइदिन्छ, त्यति छ।
अँ, बेसिक चाहिँ त्यति त चाहियो चाहियो।
अनि प्लस हामीले स्टुडेन्टलाई दिने एउटा राम्रो फेसिलिटी भनेको ट्रेनिङ गराएपछि हामीले आफ्नै रेस्टुरेन्टमा पनि एज अ भोलिन्टियरको रूपमा पनि काम गराउँछौँ।
ओ।
अनि त्यसपछि they will like build a capacity, eye contact, होइन, जस कस्टमर डिल गर्ने टाइपको बनाएपछि बल्ल बजारतिर हामीले साथीभाइको कफी सपतिर जस लगाउने काम पनि गरिरहेको छु।
इन्टरेक्सन चाहिँ डिलिङ गर्न। ओ।
Before I was in Lakeside, होइन, right now I'm in Pokhara, but I'm just running a business in my home town. Slowly I go back to my Lakeside, but recently right now I'm just at my home.
यहीँ फुलबारीमै केही राम्रो गरौँ होइन त, किन लेक साइडै जानु पऱ्यो त नि त, होइन र?
Lakeside भने एउटा अब सिक्ने ग्राउन्ड जस्तो भयो मेरो लाइफमा।
हो।
Just finally I'm just at my home. सबैजनालाई अब स्लोली अब हामीले पनि इन्स्टाग्राममा त मेरो छँदैछ के अरे, स्लोली अब डिजिटल मार्केटमा जाँदैछु।
हजुर।
त्यो माथि मेरो अहिले भर्खर राइट now मेरो भाइ भेट भइहाल्यो, झन् मलाई खुसी लाग्यो। हेरिरहेको थिएँ भाइको मैले भिडियोहरू त, जस लास्ट भिडियो पनि हेरेको थिएँ बोतलको, त्यो टुबक बियरको, फनी थियो, राम्रो थियो। त्यही हो, लास्टमा साथीहरूलाई सबलाई welcome छ। युथहरूलाई नै बनाएको ठाउँ हो, आइदिनु होला, भिजिट गरिदिनु होला तपाईँहरू, कमेन्ट गरिदिनु होला, भाइकै ब्लगमा कमेन्ट गरिदिनु होला।
हजुर, राम्रो नराम्रो के छ त्यो पनि हो, आइसकेछ भने होइन त नि। ल त्यही हो केटाको कुरा चाहिँ होइन। अनि मैले यसो हेर्दाखेरि चाहिँ होइन, अगाडिबाट हेर्दाखेरि सानो केही पनि छैन कि नढाँटिकन भनेको के अरे यत्रो मात्र छ नि त दाइ अगाडिबाट क्यापे, देख्दै देख्दैन, तर भित्र चाहिँ दामी रहेछ क्या बाहिरभन्दा होइन त नि।
देख्दैन मान्छेले, त्यो
चिल गर्नु त अब त्यहाँ साइड साइड होइन,
इन्डोरै हाम्रो इन्डोर प्राइभेसी भनौँ न,
प्राइभेसी बवाल छ दाइ। स्पेसल्ली अब मैले यसो हेरेको कपल्सको लागि चाहिँ बवाल छ क्या होइन त नि।
कपल्सहरू बुढोहरूको लागि छैन यो ठाउँ, होइन?
स्पेसल्ली अनि कपल्सलाई पनि हो, अब बर्थडे पार्टी पनि हो दाइ।
जस बर्थडे पार्टीहरू, बर्थडे पार्टीहरू
अनि अर्को चाहिँ उस हो कि दाइ, के भन्छ अरे तपाईँको, अब यस्तो कुरा त भन्नु नहुने हो होइन, बङ्किङ हान्छ नि त केटाहरू, त्यस्तोको लागि पनि जक्सन बनाउनु आ होइन त नि दाइ, होइन होइन त नि, कोहीले पनि देख्दैन, जस बङ्क त नहान हानिहालेछ भने चाहिँ आउँदा हुन्छ दाइको स्ट्रिमिङ मगमा।
बिहान कलेज बङ्क हानेको।
म अहिले बाहिरबाट लोकेसन पनि ट्याक्क देखाइदिन्छु, त्यो भने चिन्छ होइन। त्यो भन्दा नि मैले यता यो चाहिँ भित्रको उस हो क्या, यस्तो छ होइन, सबै उस छुट्टै छुट्टै पाराको छ क्या। ए यहाँ चाहिँ बार हुन्छ, यहाँ चाहिँ बार हुन्छ र, तर हालैमा चाहिँ बस्न मिल्ने होइन, नमिल्ने होइन। उताको पारा छुट्टै छ हेर्न, उताको चाहिँ कस्तो छुट्टै छ, यताको पारा छुट्टै छ होइन दाइ। अनि यता पनि छ यी ठाउँ टन्न, यता भित्र नि हो। ए यो चाहिँ क्लास हो लमा, तर डेन्जर त यहाँ पो रहेछ त। ए क्लास चाहिँ यहाँ रहेछ हालैमा चाहिँ है। ओए
ट्रेनिङ क्लासरुमै हो कि अब अपकमिङ न्यू प्लेस बनाउन सबैजनालाई त्यस मेसिनहरूदेखि सबै कुरा
राम्रो राम्रो। अनि पहिला पहिलाको हाम्रो स्टुडेन्ट्सहरूको काम होला यो।
सबै
भुन्टुले के गरेछ? ए भुन्टु त जताततै रहेछ त यार।
हुन्छ।
भुन्टुले त जताततै आतङ्क मचाएको त। ओहो, अनि यहाँ यी सबैजना कि Puntu teacher is best for sir. एक दाइ के तपाईँलाई पुन्टु भन्छ कि हो?
मलाई त प्रमिस भन्छ।
ए, यहाँ कसलाई भनेको त यो
मनिष भाइको आफ्नै अफिसियल पनि छ कि भाइहरूको।
ए। हजुर हजुर।
अब यो त हामीले पहिला पढाएको स्टुडेन्टहरू।
लकडा देख्न सक्छ है दाइ आफै पनि एकदम चिल छ मान्छे पनि होइन। जस
दाइ, मैले टुरिज्ममै अलिकति लङ टाइम स्पेन्ड गरेँ नि त।
त्यो एउटा जस ठाउँहरू यस्तो चिल चिल छ होइन। प्लस ए यो ए भर्याङ जस्तो यो टोइलेट हो क्या दाइ?
उता छ टोइलेट।
ए, तर यहाँ भर्याङ जस्तो रहेछ त दाइ।
काठहरू स्टोर गर्नु।
ए, म त भर्याङबाट फेरि माथि पनि ठाउँ रहेछ क्या भनेर यसो हेरिदिएको के। यस्तै छ केटा ठाउँहरू देख्न सक्छ होइन। अझ यसमा पछि तिमीहरू आउँदाखेरि
भयो कि हजुर, नाइट टाइम भयो। जस डेमा आउँदाखेरि अझै राम्रो छ, कुल छ। आज वेदरहरू पनि राम्रै थियो।
राति पनि चिलै हुँदो रहेछ। अब प्लस हल्का पछि अब यो हल्का चेन्जेस हुन पनि सक्छ होइन, थाहा छैन होइन, रेनोभेसन अझै स्टिल अन छ तर।
95% कम्प्लिट भइसक्यो, 5% बाँकी छ। अलमोस्ट 5% कम्प्लिट भएपछि हामीले फेरि मार्केटमा एकचोटि ओपनिङ डे, सफ्ट ओपनिङ ल्याउँदैछौँ।
हजुर हजुर।
सबैको सपोर्ट मायाले नै आज स्टिम मग यत्रो 8-9 वर्ष मार्केटमा काम गर्न सफल भइसक्यो।
हजुर।
जस आउने दिनमा फेरि पनि हामीले नयाँ केही कुराहरू लिएर आउने जस बाचा गर्छौँ भनौँ न मेरो
सही हो, सही हो दाइ। अनि बिस्तारै यहाँ अब बार्बिक्यूदेखि लिएर अब
इन्भाइरोमेन्ट छ होइन।
अनि रुमसुम पनि छ क्या दाइ?
रुम छैन, हामीले अलमोस्ट अब पछिको टाइम भने बेड एन्ड ब्रेकफास्ट ल्याउने कोसिस छ। अहिले युथ केटाहरू अलमोस्ट नाइट टाइम धेरै स्पेन्ड गर्ने भएको भएर त्यसलाई मध्यनजर गर्ने। अनि अर्को कुरो मापासीले गर्दा पनि केटाहरूले 5-10 हजार रक्सी खाएर भोलि एउटा इन्डियन गभर्मेन्टको यो साधन चलाएर भोलि नेपाली दाजुभाइहरू मर्नु भएन, त्यो कारणले हामीले बेड एन्ड ब्रेकफास्टको पनि एभाइलेबल गर्छौँ। विदिन 2083सम्म सबै प्रोजेक्ट कम्प्लिट हुन्छ होला अलमोस्ट सिस्टमको।
Cheap and best. The last, that's the end of the video for today होइन। अनि त्यही हो, फाइनल्ली बाइक बन्यो जुन तिमीहरूले देख्यो र सोल्ड पनि भयो होइन। त्यही हो बाइक चाहिँ, त्यो बाइकमा चाहिँ मलाई 0 रुपिज फाइदा छ। त्यसमा चाहिँ मलाई नढालिकन भनेको सोचेको भन्दा धेरै खर्च भयो होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई नि यस्तै बाइक बनाउनु छ भने चाहिँ हामीले बनाइदिन्छौँ होइन। एकदम मलाई चाहिँ के हुन्छ भने चाहिँ मलाई फुल प्याकेजवाला बाइक, ध्वस्तै बाइक बनाउन झन् मजा आउँछ क्या। हुन चाहिँ यो आफ्नै मेरो आफ्नै बाइक भएर पनि साथी पनि चिल थियो नि त, त्यही भएर मैले ढुक्क पारामा बनाएँ होइन। तर तपाईँहरूको चाहिँ अब त्यही मैले म्याक्सिमम् 1 विक नत्र 5 डेजमा चाहिँ जस्तो सुकै बाइक पनि हामीले बनाइदिन्छौँ। 1 विक म्याक्सिमम्, अब बाइक हेरेर, बाइकको कन्डिसन हेरेर हुन्छ होइन, नत्र 5 डेजमा चाहिँ हामीले जस्तो सुकै पनि बाइक बनाइदिन्छौँ। तर त्यसको लागि फेरि बजेट हुनु पऱ्यो है केटा, फेरि बाइक मात्र भएर भएन होइन। नत्र हामीले सुरुमै उस पनि गरिदिन्छौँ त, अब के के हाल्ने हो भनेर सुरुमा, किनकि लास्ट टाइम पनि अर्को ब्ल्याक बाइक पनि बनाएको थियो, त्यतिखेर चाहिँ अलिकति मिस क्यालकुलेसन भयो कि त्यतिखेर हामीले सुरुमा टोटल बिलिङ गरेन, त्यही भएर चाहिँ अलिकति बढी पर्न गयो त्यो बाइक बनाउँदाखेरि चाहिँ। किनकि त्यो भाइले चाहिँ एउटा बजेट दिएको थियो, फेरि बजेट के भइदियो भने चाहिँ भाइलाई फेरि यो पनि चाहिने, त्यो पनि चाहिने, त्यो पनि चाहिने, सबै एड अन गर्दाखेरि धेरै भइदियो कि बिल। त्यही हो केटा हो कुरा चाहिँ होइन। त्यो चाहिँ हाम्रो चिक्ना चिक्ना बाइक बनाइदिन्छौँ, मिलाएर गरिदिन्छौँ, अलिअलि फाइदा खान्छौँ होइन, जस रिजनेबल प्राइसमा गरिदिन्छौँ होइन। At the end of the day हामी बिजनेसै गरेका हो होइन, हामीलाई पनि एक दुई पैसा चाहिन्छ होइन। अब स्टाफ पाल्नु पऱ्यो, अब भाडा त धन्न तिर्नु पर्दैन, जे भने इन अ वे अरू अरू उसहरू पनि छ नि त, हाम्रो पनि एक्सपेन्सेस छ नि त, त्यसको लागि पनि चाहियो नि त होइन। त्यही हो। अनि एट the last चाहिँ हाम्रो दाइलाई चाहिँ very much thank you for this two avocado। यो चाहिँ मैले खान्न, मेरो आमालाई चाहिँ यस्तो यस्तो कुराहरू एकदम मनपर्छ, बाले पनि खान्छ, बा र आमालाई दिन्छु एउटा एउटा, उनीहरूले खान्छ क्यारे होइन। अनि सबैजनाको जानु होला, फुलबारीमा रहेछ हाम्रो स्ट्रिमिङ मग होइन। दाइ पनि एकदमै चिल पाराको हुनुहुन्छ, प्लस आफूसँग भएको नलेजहरू एकदम सेयर गर्न खोज्दो रहेछ कि। दाइसँग चाहिँ मैले फर्स्ट टाइम भेटेँ हो, तर दाइ चाहिँ एकदम मैले बोल्दाखेरि थाहा हुन्छ कि मान्छे कस्तो छ भनेर। दाइलाई चाहिँ एकदम के सेयर गर्न मन लाग्दो रहेछ कुराहरू के, अनि एकदम खुलेर बोलिदिनु भएको थियो होइन। अनि प्लस राम्रो थियो ठाउँ पनि है। अब दिनमा कस्तो छ मलाई थाहा भएन होइन, हामी चाहिँ राति राति नै पुग्यौँ क्यारे, त्यही भएर त्यो पनि राति चिल छ। स्पेसल्ली हाम्रो कपल्स केटाकेटीहरू छ यहाँ, बङ्कर गाइजहरू छ भने चाहिँ जानुहोस्, एकदम उनीहरूको लागि चाहिँ एकदम बेस्ट, अरूको लागि पनि बेस्टै छ होइन। प्लस चिल आउट र ह्याङ आउट गर्न पनि एकदम दामी छ, which is located on Phulbari, don't miss it out। Streaming Mug रहेको छ नाम चाहिँ होइन, एकचोटि भिजिट गर्नु होला। अनि आफ्नो प्रक्रिया के अरे, आफ्नो उस आफ्नो के भन्छ अरे एक्सपिरियन्स सेयर गर्नु होला। ल केटा, यति भन्दै आजलाई यति नै। सी you tomorrow, बाटो टुमोरो सयो म्याजाग्ने पिसा।